सरकार कता हराएको खोजी गरी पाऊँ र पीडित महिलाहरूलाई तत्काल न्याय दिलाइ पाऊँ। महोदय, नारीको अस्मितालाई खेलौनाको रूपमा हेरिरहेको यो समाजलाई चुनौती दिने हिम्मत गर्दै अघि बढेकी छिन् निहारिका राजपुत। आफूमाथि भएको बलात्कार र बलात्कार स्वरूप जन्मिएको सन्तान दुवैको न्यायका लागि निहारिकाले पटक पटकका अनसनपछि आत्मदाहको असफल प्रयास गरिसकेकी छिन्। आज यो देशमा जनताको सरकार भएको भए निर्दोष निहारिकाले न्याय पाउनुपर्ने हो। यो त अदालतबाट जन्मेको परमादेशी सरकार हो भन्ने कुरा यी र यस्तै धेरै घटनाहरूले प्रमाणित र पुष्टि भइसकेको छ। कानुन जस्ट, फेयर र रिजनेबल हुनुपर्छ पर्ने सिद्धान्त छ, यद्यपि प्रयोगमा जस्ट, फेयर र रिजनेबल लागू हुन सकेको देखिन्न। सामाजिक सञ्जाल, मिडिया, टिकटकमा समेत प्रमाणसहित दोषी सर्वसाधारणले पत्ता लगाइसकेको बेला समेत बलात्कार जस्तो जघन्य अपराधको दोषीले अझै उन्मुक्ति पाइरहनु र पीडित दिन प्रतिदिन थप पीडामा हुनु हाम्रो कस्तो न्याय प्रणाली हो सरकार? 2077 भाद्र 5 गते जन्मिएका निहारिकाको बच्चालाई न्याय कसले दिने? अपराध गर्ने उन्मुक्ति पाइराख्ने हो भने सयौं निहारिका फेरि पनि हाम्रो समाजले बनाइराख्नेछ। निहारिका निर्मलाहरू जस्ता हाम्रा चेलीहरूले न्याय कहिले पाउने सरकार? प्रश्न त हाम्रो सामाजिक चेतना माथिको पनि हो। छोरी बलात्कार हुँदा समेत बलात्कारी र अपराधीलाई पृष्ठपोषण हुने गरी तथाकथित इज्जत जोगाउन आफ्ना माथि भएको अपराध लुकाउन खोज्नु हो।